यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
ज्याक दाई, तपाईँले अहिलेसम्म विभिन्न नयाँ पुरानो गरेर कतिवटा फिल्म खेल्नुभयो?
सबै गर्दाखेरि छ होला 12-13वटा, त्योभन्दा बढी चाहिँ छैन।
12-13वटा चाहिँ खेल्नुभयो। अनि तपाईँ सबैभन्दा तपाईँ धेरै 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 आफ्नो अफिस पनि विभिन्न व्यस्ततामा हुनुहुन्छ, अनि तपाईँ सबैभन्दा फिल्म लाइनमा बिर्सनै नसक्ने घटना तपाईँ भनिदिनु न।
त्यस्तो खासै बिर्सनै नसक्ने घटना चाहिँ छैन।
छैन।
छैन भन्दा नि एउटा चाहिँ छ है। अस्ति लभ डेको लागि हामी नुवाकोट गएको थियौँ एक वर्ष पहिला।
को को जानुभयो फेरि लभ डेमा? परिवार जानुभयो कि अरू नै लभ गरेर हिँड्नुभयो?
अब परिवार त परिवार भएर नि अरूसँगै लभ गर्नु पऱ्यो नि त फिल्ममा।
ए फिल्ममा चाहिँ? ठिक छ।
लभ डे भन्ने फिल्मको लागि नुवाकोट गएको थिएँ।
ए फिल्म।
जाने बेलामा त आनन्दै गइयो। मेरो रोल सिद्धिएपछि फर्किने बेलामा भोलिपल्ट भयङ्कर पानी परिदियो होइन, बाटो सबै ब्लक। हामी 4-5 जना थियौँ फर्किनको लागि, भोलिपल्ट फर्किनको लागि तयार भएको। पानी परेपछि बाटो बन्द पहिरोले। जस नुवाकोटको सात दोबाटो भन्ने ठाउँबाट बेतरौती तपाईँहरूलाई 1.5 घन्टा लाग्ने बाटो म 3 घन्टामा झरेको छु
हिँडेर झर्नुभयो कि हिँडेर?
हिँडेरै।
बाबा, अरू व्यक्ति हिँड्दा कति टाइम लाग्छ, तपाईँ हिँड्दा कति लाग्छ?
ए तपाईँहरूलाई 1.5 घन्टा लाग्दो रहेछ होइन, अरूलाई चाहिँ नर्मललाई।
अरूलाई चाहिँ नर्मललाई।
मलाई चाहिँ अब त्यही त हो नि, अब साइज अनुसार खुट्टैको पाइला
तपाईँ कति इन्च कति उचाइ हुनुहुन्छ, कति यो सोध्नु मिल्छ?
मिलिहाल्छ नि।
हजुर भन्नुहोस्।
म 3 फिट 4 इन्च।
3 फिट 4 इन्च हुनुहुन्छ। तपाईँलाई कस्तो महसुस लाग्छ?
पहिला पहिला त अलि अब हुन्छ नि, अब अरूभन्दा अलिकति फरक भएपछि दुःख त लाग्थ्यो नि होइन, लाग्थ्यो नि पहिला।
दुःख लाग्छ नै पहिला?
तर
तर तपाईँको श्रीमती त एकदमै अल्गो हुनुहुन्छ रे,
एकदमै अर्को चाहिँ भन्न मिल्दैन, जे होस्
कति उचाइ हुनुहुन्छ?
ती 4.75 फिट जति होला।
त्यो त उचाइ नै हो नि।
तर हेर्दाखेरि नर्मलभन्दा अलि होचै देखिन्छ।
ए अरूभन्दा चाहिँ होचै हुनुहुन्छ। 4.75 फिटको त अरू पनि हुन्छ नि है। जे होस् तपाईँ जस्तो भए पनि तपाईँ श्रीमती चाहिँ धेरै नै अल्गो, तपाईँको डबलै होला होइन? धेरै नै हो।
डबलै चाहिँ नभनौँ, डबल हुनको लागि त 6 फिटभन्दा अग्लो हुनु पऱ्यो, जस मभन्दा अग्लो चाहिँ छ।
ए त्यो चाहिँ हो होइन, खुसीको कुरा हो। तपाईँको काठमाडौँ नै घर हो?
अहिलेलाई हो भन्नु पऱ्यो।
अहिलेलाई भन्नाले पहिला चाहिँ कहाँ हो?
मेरो नवलपरासी,
नवलपरासी हो। पहिला उता बस्नुहुन्थ्यो, अहिले यता बस्नुहुन्छ। तपाईँको छोराछोरी के छ?
एउटा छोरा एउटा छोरी छ।
अबको दिनमा तपाईँ के गर्ने विचार गर्दै हुनुहुन्छ?
अब योजना केही छैन हजुर, कलाकारिता क्षेत्र लाग्यो बसियो।
केही छैन
अब सबैको एउटा सपना हुन्छ काठमाडौँमा घर बनाऊ, त्यो मैले बनाएँ,
है? त्यो चाहिँ सपना पुरा गर्नुभयो।
त्यो पुरा हो। त्यही हो, अब छोराछोरी हुर्काउने, उनीहरूलाई राम्रोसित पढाउने होइन।
त्यो इच्छा छ। छोराछोरी कतिवटा तपाईँको?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी। कति वर्षको हुनुभयो?
छोरो अहिले 19 वर्ष,
19 वर्ष।
छोरी चाहिँ 15 वर्ष।
अहिले वास्तविकताको एक झलक भन्ने फिल्म मुभीमा तपाईँ आउनुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ अहिले यो सुटिङको अवधिमा?
एकदमै एकदमै राम्रो लागिरहेछ। मलाई लाग्छ यो फिल्म राम्रै हुनेछ।
राम्रै हुनेछ। तपाईँ अरू रोलमा के के कस्तो प्रकारको खेल्नुहुन्छ? तपाईँ केमा, भिलेनमा कि अरू कुनै कुरामा खेल्नुहुन्छ?
अब त्यो त अब स्क्रिप्ट राइटरले जुन हिसाबले भन्नुहुन्छ त्यही हिसाबले गर्ने हो होइन। हामी जस्तालाई मान्छेलाई त्यही त हो नि, प्रायः कमेडियन यसो हिरोसँग अलिकति अब हिरोको सहायक भएर
कमेडियन।
खोइ तपाईँको चाबी ल्याउनु त।
अलिकति साथी बनेर खेल्ने।
तपाईँलाई ल धेरै राम्रो तपाईँले आफ्नो प्रतिक्रिया जनाउनु भयो। उहाँ चाहिँ मेन भिलेन हुनुहुन्छ यो वास्तविकताको एक झलकको। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेको छ,
है राम्रो, कुनै गाह्रो त भएन?
कुनै गाह्रो छैन। जे होस् विक्रम राज आरजे मगरसँग यो फिल्म खेल्नु पाएको म धेरै खुसी छु।
खुसी हुनुहुन्छ। अरू केही भन्न चाहनुहुन्छ दर्शकलाई?
अब दर्शकहरूले यो युट्युबमा हेर्नुहोस् र हेरेर मन पराइदिनुहोस्, यही भन्न चाहन्छु।
प्रेम थापा मगर होइन तपाईँ?
हजुर हजुर,
कस्तो लागिरहेछ यो वास्तविकताको एक झलक?
मलाई त एकदम खुसी लागिरहेछ सर, खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अहिलेसम्म सुटिङमा तपाईँले कति 5 दिन 6 दिन फाइटमा त विश्राम लिनुभयो भन्ने सुनेको थिएँ, हो त?
एकदम गाह्रो भयो सर पहिला त एकचोटि आफै त्यो फाइटको सिनमा चाहिँ धेरै गाह्रो हो, चाड गरिरहेको छ भन्नु पऱ्यो।
है? ल
डाइरेक्टर होइन,
ल, यहाँ हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ, उहाँलाई कस्तो लागिरहेछ यो?
ठिकै छ। अब सुटिङ चलिरहेछ।
राम्रो। कस्तो सुटिङ गरिराख्नु भएको छ फिल्ममा, के अनुभव भएको छ,
अनुभव त अब हरेक दिन हरेक फिल्महरूमा नयाँ अनुभव भइरहेकै हुन्छ है, केही न केही कुरा सिकिराखेको हुन्छ।
भोग्नु भएको छ?
अनि त्यसो गर्दा।
डाइरेक्टर साहेब, तपाईँले यो क्रिस्चियनिटी मुभीमा के अनुभव गर्नुभयो?
हजुर, एउटा नयाँ अनुभव गरिरहेको छु, अब काम सिक्दैछु। अब अरू फिल्मभन्दा अब यो फिल्म अलिकति नयाँ विषयवस्तु होइन, त्यो भएको कारणले अलिकति काम सिक्ने प्रयासमै छु अहिले।
सिक्दै हुनुहुन्छ हो।
हजुर
अरू अब सुटिङको क्रममा हुनुहुन्छ,
हजुर, यो सुटिङ गर्दैछु। अब एउटा सर्ट लिन हामी तयारी रेडी अवस्थामा छौँ। अब यो पछि तुरुन्तै हामी अब यहाँ काम पनि जान लाग्छ होइन।
विभिन्न दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसैले हेरिदिनुहोस् होइन, त्यसरी प्रतिक्रिया दिनुहोस् के कस्तो भयो होइन हाम्रो प्रयास, त्यही नै भन्न चाहन्छु।
ल, धन्यवाद छ तपाईँलाई।
ल।